हामीले एसईबाट केही सिक्यौँ, त्यसबाट सिकेको कुरालाई ध्यान दिएर पहिलो चाहिँ यो विद्यालय शिक्षाको अन्तिम हो, युनिभर्सिटी जाने विषय पनि हो यो, र यो समकक्षताको विषयसँग पनि सम्बन्धित छ। राष्ट्रिय परीक्षा बोर्डले यसलाई प्रमाणित गरिदिनुपर्ने पक्ष पनि छ। त्यो सबै पक्षलाई हेरेर चाहिँ हामी परीक्षाकै वरिपरि तयारी गरेका छौँ। अहिले लगातारको हाम्रो छलफलको आधारमा चाहिँ जिल्लान्तर भएका विद्यार्थीहरूको सङ्ख्या पनि आएको छ, करिब 8000को वरिपरि हामी हेर्छ। हामी चाहिँ सेन्टरहरू चाहिँ व्यापक रूपमा बनाएर, होम सेन्टर बनाएर, हैन, यसको चाहिँ सुरक्षात्मक प्रबन्धहरू, जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गरेर हामी चाहिँ यो अहिले संक्रमण बढिरहेको पृष्ठभूमिमा पनि, हैन, यो बीचमा चाहिँ अब महत्त्वपूर्ण समय बितिसकेको परिस्थितिमा पनि यो कसरी यसलाई व्यवस्थापन गर्ने भनेर लगातार छलफलको क्रममा छौँ। परीक्षा गर्छौँ भनेर हो, परीक्षा नगर्ने कोणबाट अहिलेसम्म सोचिएको छैन है। यो पछिल्लो बेलामा चाहिँ हामीले सोचेभन्दा भिन्न ढङ्गले संक्रमण बढेको कारणले हामीले सोचेको समय चाहिँ अलिकति पछाडि गयो।
जाग लम्क चम्क हे नौजवान हो, जाग लम्क चम्क हे नौजवान हो, जाग लम्क चम्क